भगवान रामको जन्म भयो, राम मरे। श्रीकृष्ण भगवानको जन्म भयो, श्रीकृष्ण भगवान मरे। गौतम बुद्धको जन्म भयो, गौतम बुद्ध पनि मरे। मतलब हरेक व्यक्ति, हरेक चिज, हरेक जीव, 84 लाख जीव जन्तु, यो धरतीमा जति पनि जीवहरू छन् सबै चिजहरू यहाँबाट बचेर कोही जाँदैन, सब मर्नुपर्छ। यो मृत्युलोक हो। अच्छा देखो, अच्छा सुनो और अच्छा बोलो। जिस दिन आपको लोग बोलने लगेंगे पागल हो गए हो, तो आप सही ट्र्याक पर हो। यो एकजना इन्डियन मोटिभेसनल स्पिकरले भनेको शब्द हो यो। के बोल्ने हो भने सही बोल्नु पर्यो, राम्रो कुरा हेर्नु पर्यो र राम्रो कुरा सुन्नु पर्यो। एउटा किरा हुन्छ, किरा कस्तो हुन्छ भने जब उसलाई कुनै खतराको संकेत आउँछ, उसमाथि कुनै खतराको चाहिँ घन्टी बजेको उसलाई आभास हुन्छ, तब ऊ खुम्चिन्छ। अनि उसलाई लाग्छ ऊ खुम्चिए पछाडि ऊ बाँच्छ र ऊ बाँच्यो। एक दिन अचानक एकजना व्यक्तिको खुट्टा ऊमाथि पर्छ। ऊ जति नै खुम्चे पनि आखिर ऊ मर्नै पर्छ, ऊ किचिक्कै हुन्छ, मर्छ। तपाईँ हामी पनि यही सोचिरहेका छौँ कि हामी डरायौँ भने या हामी केही कुनै चिजबाट टाढा भाग्यौँ भने, हैन, यस्तो गऱ्यौँ भने हामी बच्छौँ त्यो किरा जस्तै। तर होइन, हरेक व्यक्तिको, अझ भनौँ यो धरतीमा भएका 84 लाख जीवजन्तुहरूको सबैको भाग्य, सबैको समय लेखिएको हुन्छ, पहिले नै तय भएको हुन्छ र सबैजना समय आए पछाडि मरिन्छ। लाखौँ मान्छे बिहानमा उठिरहेका हुँदैनन्, ओछ्यानबाट, ओछ्यानमै मरिरहेका हुन्छन्। ज्ञान चेतना भएर पनि मान्छेहरू गलत सोच, गलत बाटो, हैन, गलत चिजको पछाडि लागिरहेका छन्। हामी कसरी हुन्छ आफूले आफूलाई सही बाटोमा, सकारात्मक सोचमा चाहिँ लाग्नु पर्यो, आफूले आफूलाई मोटिभेट गर्नु पर्यो। यसको लागि हामी के सही के गलत आफूले आफूलाई नै बुझ्न जरुरी छ। हामी हरेक चिजसँग जुझ्न तयार हुनुपर्छ, आफूले आफूलाई निखार्नुपर्छ। हरेक कमजोरीहरूबाट हामीले पाठ सिकिरहेका हुन्छौँ। त्यही भएर हरेक व्यक्ति डिप्रेसनमा जान आवश्यक छैन, चिन्ता गर्न आवश्यक छैन। यो मृत्युलोक हो, यहाँबाट बचेर कोही पनि जाँदैन। भगवान रामको जन्म भयो, राम मरे। श्रीकृष्ण भगवानको जन्म भयो, श्रीकृष्ण भगवान मरे। गौतम बुद्धको जन्म भयो, गौतम बुद्ध पनि मरे। मतलब हरेक व्यक्ति, हरेक चिज, हरेक जीव, 84 लाख जीव जन्तु, यो धरतीमा जति पनि जीवहरू छन् सबै चिजहरू यहाँबाट बचेर कोही जाँदैन, सब मर्नुपर्छ। यो मृत्युलोक हो, यो बिर्सिनु भएन।